नमस्ते, राधे राधे। आज हामी हस्तरेखासँग सम्बन्धित बुढी औँलामा हुने उतार चढावहरू, बुढी औँलाबाट गरिने भविष्यवाणीको सम्पूर्ण कुराहरू गर्नेछौँ। तपाईहरू पनि यदि यस क्षेत्रमा इच्छुक हुनुहुन्छ, तपाईले आफ्नो हात हेरेरै आफै भविष्यवाणी गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो पुरा हेर्नुहोला र हामीलाई साथ दिन सक्नुहुनेछ। र नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। हातमा बुढी औँलालाई भविष्यवाणी गर्नको लागि सेकेन्ड स्रोत मान्ने गरिन्छ। हातको फुल पामलाई भविष्यवाणीको लागि पहिलो माध्यम मानिन्छ भने सेकेन्ड बुढी औँलालाई पनि मान्ने गरिन्छ। प्राचीन ग्रन्थका अनुसार बुढी औँलाबाट पनि धेरै भविष्यवाणी गरेको हामीले रेकर्डहरू, तथ्यहरू धेरै सामुद्रिक शास्त्रमा हेर्न पाइन्छ। अब बुढी औँलामा के हुन्छ त त्यस्तो हामीहरूको सम्पूर्ण कुराहरू बुढी औँलामा हुनको लागि भनेर भन्दा बुढी औँलामा सबै कुराहरू मान्छेको स्वभावदेखि लिएर मान्छेको एकदमै धेरै एकदम समष्ट रूपमा इन्कम कति हुन्छ ती कुराहरूलाई मजाले अध्ययन गर्न सकिन्छ। यसको लागि यदि पहिलो नम्बरमा यहाँनिर देखाए जस्तै यो बुढी औँला एकदमै धेरै मार्शल छ भने, एकदमै धेरै घुमेको छ, यो भाग बढी मार्शल छ भने यस्तो कन्डिसनमा व्यक्ति अत्यन्तै फ्लेक्जिबल टाइपको हुन्छ। जता पनि साथीभाइ बनाउने, धेरै साथीभाइ हुन्छन् यस्ता व्यक्तिहरूमा। र कतिपयको यो बुढी औँला एकदमै सिधा टाइपको हुन्छ। यस्तो खालको सिधा टाइपको बुढी औँला छ भने, यस्तो घुमाउँदाखेरि सिधा हुन्छ भने यस्तो कन्डिसनमा व्यक्तिहरूको साथीभाइहरू कम हुने गर्दछ। उनीहरू एकदमै इगो लिएर कामहरू गर्ने स्वभावका हुन्छन्। उनीहरूमा एउटा इगो सँगसँगै एटिट्युडको कुराहरू पनि देखिने गर्दछ। यस्ता व्यक्तिहरूसँग धेरै साथीभन्दा पनि धेरै रिसिभीहरू हुने गर्छ। अर्काले जे गर्यो त्यही देखासिखीको रूपमा गर्ने गर्दछन्। अब कसैको एकदमै नुकिलो छ भने त्यस्ता बुढी औँला भएका व्यक्तिहरूले चाहिँ साथीभाइको हेरेर उसलाई चाहिँ कस्तो खालको फाइदा छ कि नोक्सान छ कि होइन, उसको कारोबारहरू हेरेर त्यो क्षेत्रमा जाने कि नजाने भन्ने कुरा सम्पूर्ण कुराहरू आफूले दिमागमा एनालाइसिस गरेर मात्र गर्ने गर्दछन्। ती कुराहरू चाहिँ यो बुढी औँलाको औँठाको झुकाव अनुसारबाट थाहा पाउन सकिन्छ। अब त्यस्तै कतिपयको बुढी औँलामा यो माथिको भागहरू एकदमै मोटो टाइपको हुन्छ। यस्तो खालको मोटो टाइपको भागहरू बुढी औँलामा छ भने यस्ता व्यक्तिहरू स्वार्थी टाइपका हुन्छन् है। आफूले मात्रै कामहरू गर्ने, आफूले मात्रै खाने, आफूले मात्रै बढी भागहरू लिने खालका व्यक्तिहरू हुने गर्दछन्। त्यस्तै कतिपयको बुढी औँलाको टप भागमा, यो टप भागमा तेर्सा रेखाहरू हुने गर्छ। यस्तो खालको तेर्सा रेखाहरू छ भने यस्ता व्यक्तिहरूमा बढी चिन्ता, यस्ता व्यक्तिलाई एन्जाइटीको समस्याहरू बढिरहने, भविष्यको चिन्ताले सताउने, यो काम गरौँ कि त्यो काम गरौँ, धेरै कामहरू गर्दा गर्दा थाक्ने होइन, एउटा काममा पनि मन नलाग्ने, जस्तो कि वर्षमा दुईवटा काम तिनवटा कामहरू चेन्ज गरिरहने। यदि जबहरू गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ या तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने बिजनेसहरू चेन्ज गर्ने, आफूले गरिरहेको बिजनेसमा स्टेबल नहुने, यस्ता खालको व्यक्तिहरूमा चाहिँ बढी पैसाहरू चाहिँ फलो एकदमै धेरै आउने जाने आउने जाने गरिरहन्छ। पैसा टिक्ने योगहरू एकदमै कम देखिन्छ। यस्तो खालको हात भएको, यस्तो खालको तेर्सा रेखा भएको व्यक्तिहरूले मेन कुरा चाहिँ आफ्नो भिजन के हो त्यसमा चाहिँ स्टेबल रहेर कामहरू गर्न पर्ने हुन्छ, तब सक्सेस प्राप्ति हुन्छ। अब कतिपयको हातमा यहाँनिर औँठामा यहाँनिर चक्रको साइनहरू हुन्छ। यस्तो खालको चक्रको साइनहरू भएको व्यक्तिहरूमा शुक्रको तपाईको ऊर्जाहरू एकदमै धेरै प्राप्ति गर्ने योगहरू बन्दछ। सँगसँगै यहाँनिर तेर्सा रेखाहरू छ भने लाभ उठाउन सकिँदैन। यदि यहाँनिर सिधा लाइनिङहरू छ, एकदमै सिधा लाइनिङहरू छ भने यस्ता व्यक्तिहरूले चक्रको एकदमै भरपुर लाभ प्राप्त गर्ने गर्दछन्। अब कतिपयको हातहरूमा यहाँनिर एउटा एफ साइन बनेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, म देखाउँछु हजुरलाई। यसरी आएको र यसरी बनेको, यहाँ जस्ट बनेको जस्तै एफ साइन बनेको छ भने यस्ता व्यक्तिहरूमा घरमा कहिले पनि अन्न नाचो कमी हुँदैन। आफ्ना पुर्खाहरूमै एकदमै खानदानी हुने गर्छन्। पैसा धेरै नहोला तर घरमा अन्न नाचो कमी कहिले हुँदैन, कलह झगडा कहिले पनि हुँदैन। लग्जरी लाइफहरूको योग पनि एकदमै राम्रो बन्न जान्छ व्यक्तिहरूमा। जति उमेर बढ्दै जान्छ त्यति लग्जरी लाइफहरू बढ्न जान्छ। यदि स्त्रीको हातमा यस्तो खालको एफ साइन छ भने आफ्नो जीवनसाथी एकदमै पर्फेक्ट, एकदमै सुन्दर प्राप्ति गर्ने योग बन्छ। र यस्तै पुरुषहरूमा पनि यस्तो खालको एफ साइन छ भने आफ्नो पार्टनर एकदमै सुशील, एकदमै सुन्दर प्राप्ति गर्ने योग बन्छ र असाध्यै मिठो खाना पकाउँछन् भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। अब यो सँगसँगै यदि यहाँनिरबाट एक रेखा यसरी आएर यहाँनिर भित्र टच गर्छ भने यो जतिको शुभ, यो जतिको राजयोग कुनै पनि हुँदैन भनेर पनि उल्लेख गरिएको छ। मैले जति पनि व्यक्तिहरूको हातमा मैले यी रेखाहरू पाएको छु, उहाँहरू एकदमै सर्वश्रेष्ठ व्यक्ति भएको पनि मैले देखेको छु र एकदमै पैसा इन्कमहरू गरेको, 30 वर्ष पछाडि राम्रो इन्कम गरेको योगहरू पनि हुन जान्छ। अब त्यस्तै यहाँनिर एकदमै धेरै तेर्सा रेखाहरू छ भने एकदमै धेरै महत्त्वाकांक्षी विचारको हुन्छ व्यक्ति, अत्यन्तै धेरै महत्त्वाकांक्षी विचारको, तर उसको महत्त्वाकांक्षी विचार महत्त्वाकांक्षी नै रहेर बस्छ। उनीहरूले त्यति ठुलो इन्कमहरू गर्न सक्दैन, आफूले सोचे बराबरको तरक्की प्रगति उन्नतिहरू गर्न सक्दैन। यो तेर्सो रेखा सँगसँगै यहाँनिर सिधा लाइनिङहरू छ भने पनि व्यक्तिहरूले उन्नति प्रगति गर्न चाहिँ खोज्छ, कुनै कुनै कुराहरू चाहिँ अधुरो रहेर बस्छ। त्यो भएर तेर्सा रेखा त्यति राम्रो उपयुक्त मानिँदैन। त्यस्तै यहाँनिर कसैको एकदमै धेरै यहाँ जेलिएको रेखाहरू, यो जन्जिर टाइपले बनेको रेखाहरू देखिन थाल्छ, देखिन्छ भने यस्ता व्यक्तिहरूमा 100% राजयोग नै हुन्छ। अझ यस्ता व्यक्तिहरू राजै हुनुपर्छ भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। मैले अहिलेसम्म यसरी माला बनेको यो पुरा बुढी औँला परिक्रमा गरेको मैले हात पाएको पनि छैन, अहिलेसम्म देखेको पनि छैन। सायद हुनसक्छ यस्ता व्यक्तिहरूमा बढी राजकीय स्वभाव हुनसक्छ, राजा बन्न सक्ने सम्भावना बढिरहन्छ। हुन्छ आजभोलि कोही राजा बन्ने योगहरू त रहँदैन, तर ठुलो पोस्टमा, राजनीतिको ठुलो पोस्टमा पुग्ने या फिल्मी क्षेत्रहरूमा एक्टिङमा एकदमै राम्रो तरक्की प्रगति गर्ने योगहरू यस्तो जन्जिर टाइपको माला टाइपको भयो भने हुन सक्ने सम्भावना एकदमै धेरै रहन्छ। त्यस्तै कतिपयको यो रेखा र यो रेखाको बिचमा यसरी लाइन टच गरेको छ, टच मात्रै गरेको हुन पर्यो है। यसरी टच गरेको छ भने यस्तो लाइनहरूले बच्चा बच्चीको योगहरू देखाउने गर्दछ। तपाईँको छोरा कति रहने, तपाईँको छोरी कतिजना हुने, कति तपाईँको छोराछोरी खेर गयो कि गएन, ती कुराहरू यही भित्रको यो बिचको यो एरियाबाट फाइन्ड आउट गर्न सकिन्छ। हामीले मजाले टच गरेको हुनपर्छ। फेरि पनि तपाईँलाई जानकारी दिन्छु, टच कस्तो हुन पर्यो भने यो लाइन र यो लाइन यसरी यहाँबाट यहाँबाट टच गरेर यहाँसम्म टच भएको हुन पर्यो। यो माथितिर पनि जानु भएन, यो यता पनि जानु भएन, यो यता पनि जानु भएन, यता पनि जानु भएन, सिर्फ टच गरेको हुन पर्यो। यस्तो खालको लाइनिङहरूले बच्चा बच्चीको योग दिन्छ। कतिपयको लाइनिङहरू एकदमै धेरै हुन्छ, एकदमै धेरै। त्यस्तो खालको व्यक्तिहरूमा सन्तान धेरै हुन्छ भनेर त भन्न सकिँदैन, तर टच गरेको हुँदैन है। टच गरेको छ भने सन्तान खेर जाने योगहरू बढिरहने है, सन्तान नटिक्ने त्यस्तो खालको कन्डिसनहरू हुन जान्छ। र विवाह गरिसकेपछि सन्तान प्राप्ति नहुने व्यक्तिको हातमा कस्तो खालको लाइनिङहरू हुन्छ भन्दा यो भयो तपाईँको यो लाइन, यो लाइनबाट यसरी तलतिर गएको छ र यसरी गएको छ भने माथितिर टच नगरेर तलतिर झुकेको छ भने यस्ता व्यक्तिहरूमा चाहिँ सन्तान प्राप्तिको योग कमै रहने देखिन्छ। अनि जति पनि औँठा एकदमै मार्शल छ, एकदमै राम्रो छ भने यो पर्वत पनि त्यति नै राम्रो रहन्छ। जति औँठा राम्रो छ त्यति नै व्यक्तिमा चञ्चल भावना बढिरहने देखिन्छ। बच्चा बच्चीको कुराहरू गर्ने भने सानैदेखि चकचकै स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरूमा यो खालको पर्वत बढी उठेको हुन्छ। स्त्रीसँग या स्त्री हो भने पुरुषसँग लगाव बढिरहने देखिन्छ। पुरुष प्रेमी, स्त्री प्रेमी हुन्छन् यस्ता व्यक्तिहरू है। अब यस्तो कन्डिसन भयो भने लग्जरी लाइफहरू, गाडी घोडा मोटर प्राप्तिको योगहरू पनि हुन जान्छ यो खालको पर्वत र यो खालको औँठा भयो भने है। अब यो बुढी औँला यदि यहाँनिरबाट सिधा गएर यो बिच भागसम्म, यो पर्वतको यो औँलाको बिच भागसम्म पुग्छ भने यस्ता व्यक्तिहरूमा एकदमै धेरै एजुकेसन लेभल पनि एकदमै राम्रो हुन्छ। आखिरी डिग्री प्राप्ति गरे पनि नगरे पनि यसमा म्याटर गरेन, तपाईसँग नलेज एकदमै हाई हुन्छ। डिग्री प्राप्ति गरेको लेभल बराबरको नलेज प्राप्ति गर्ने योग अत्यन्तै राम्रो हुन जान्छ। अब कतिपयको हातहरूमा यहाँनिर तपाईँको कोठीहरू हुन्छ, मलहरू हुन्छ हैन। यस्तो खालको कन्डिसनमा व्यक्तिहरूमा चाहिँ अलिकति कन्फिडेन्स भावनाहरू कम हुने है। कुनै पनि कामहरू गर्दा जाँदै हुनुहुन्छ भनेपछि बिचमा गएर त्यो कामलाई छोडिदिने हैन। अब कुनै पनि कामको सोचाइ आइरहेको छ भने एकदमै पोजिटिभ भाइब्सहरू आइरहेको हुन्छ, बिस्तारै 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 नेगेटिभ कुराहरूमा परिवर्तन हुँदै जान्छ। यस्तो खालको कोठीहरू तपाईँको औँठामा छ भनेपछि, र यो कोठी औँठामा छ र यहाँनिर भागमा कतै छ भने पनि बच्चा बच्चीको योगमा बच्चा बच्चीमा समस्या आउने योग हुन्छ। बच्चा बच्ची बिरामी रहने, बच्चा बच्ची अत्यन्तै ठुलो बिरामी हुने सम्भावना बढिरहने देखिन्छ। अब कतिपयको यो औँठामा यसरी चुच्चो परेको भाग देखिन्छ, तलतिर चुच्चो परेको, म अर्को कलर लिए, यसरी तलतिर चुच्चो परेको भाग देखिन्छ। यस्तो खालको चुच्चो परेको अङ्गुठा छ भने बढी बोल्ने स्वभावका हुन्छन् व्यक्तिहरू। कतिपयको बुढी औँलाहरू एकदमै छोटो हुन्छ। छोटो बुढी औँलाले त्यति राम्रो लाभ दिँदैन। छोटो बुढी औँला भन्नाले यो पर्वतको योभन्दा तलतिर छ भने, यो बुढी औँला यहाँसम्म मात्र पुगेको छ भने छोटो मानिन्छ र यो बिच मिडिल भागदेखि माथितिर गएको छ भने बुढी औँला लामो मानिन्छ। जति बुढी औँला लामो भयो त्यति नै अत्याधिक राम्रो रहने योगहरू बन्न जान्छ। शास्त्रहरूमा बुढी औँलाको बारेमा अत्यन्तै धेरै वर्णन गरिएको छ। टोटल्ली भविष्यवाणी समग्रमा हेर्न पर्यो भने बुढी औँला हेरेर मात्रै भविष्यवाणी पनि गर्न सकिन्छ भनेर धेरै कुराहरू धेरै ठाउँमा उल्लेख गरिएको छ। यस्तै अरू भिडियो हेर्न इच्छुक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। धन्यवाद। राधे राधे।